नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको इटहरी डिबिएम स्कुलको पनि नजिकै, मिलन चोकको पनि नजिकै, बरगाछी टोलमा भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको छ, 12.5 धुर जग्गा छ र यो टिकको बोटहरू यो सबै पर्छ। यो टिकको बिरुवाहरू भएको जग्गा यो जुन बिक्रीमा आएको छ, यदि तपाईँ राम्रो ठाउँमा इटहरीमा राम्रो घडेरी खोजिराख्नुभएको छ, बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा 40 फिटको बाटोमा टच भएको जग्गा छ। ओसेन पार्क पनि नजिकै पर्छ र रङ्गशाला पनि नजिकै छ र मनमोहन स्कुलको पनि नजिकै भएको यो बरगाछी टोलमा भएको जग्गा जुन बिक्रीमा आएको छ, 40 फिटको बाटो छ उत्तरपट्टि र पूर्वपट्टि पनि बाटो छ। हेर्नुहोस्, 32 फिट मुख भएको लगभग 72 फिट लम्बाइ भएको 12.5 धुर नम्बरी जग्गा इटहरी डिबिएम स्कुलबाट तपाईँ दक्षिणतर्फ आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। बरगाछी चोक भनेर आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। म तपाईँलाई इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, तपाईँले डाइरेक्ट नेपालको फोन नम्बर गर्न सक्नुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यता डिबिएम स्कुल छ, यो बाटो चाहिँ अहिले बन्द छ। म तपाईँलाई ओसेन पार्क हुँदै यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन देखाइदिन्छु। यता ओसेन पार्क छ र रङ्गशाला पनि नजिकै छ, सुषमा इन्जिनियरिङ कलेज पनि नजिकै छ, यता मनमोहन स्कुल पनि नजिकै छ, वडा कार्यालय पनि नजिकै छ। सबै कुराको सुविधा भएको एकदमै सेन्टरमा भएको जग्गा छ। हेर्नुहोस्, 40 फिटको बाटो, यो बाटो धमाधम बन्दैछ। अहिले यो बाटो डिबिएम स्कुलबाट आउने बाटो चाहिँ बन्दै गरेको हुनाले म तपाईँलाई ओसेन पार्कपट्टिबाट देखाइदिनेछु। हेर्नुहोस्, यो 12.5 धुर जग्गा, उत्तरपट्टि 32 फिट मुख छ र पूर्वपट्टि 72 फिट लम्बाइ छ। हेर्नुहोस्, यो देखेको यो टिकको बिरुवा सबै पर्छ। हेर्नुहोस्, यो टिकको बिरुवाहरू यसरी नै राखिराख्नु भयो भने पछि यो जग्गाको दाम टिकको बिरुवाले नै निकाल्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यो टिकको बिरुवासहित उहाँले जग्गा बेचिराख्नु भएको छ। जग्गा किन्दाखेरि यो सित्तैमा आउँछ यो बिरुवाहरू। हेर्नुहोस्, दक्षिणपट्टिको सिमाना देखाउन गइरहेको छु। हेर्नुहोस्, 32 फिट मुख अगाडि उत्तरपट्टि र लगभग 32 फिट नै छ पछाडि पनि। हेर्नुहोस्, र लम्बाइ 72 फिट लम्बाइ छ, पूर्वपट्टि र पश्चिमपट्टिको लम्बाइ 72 फिट, 12.5 धुर नम्बरी जग्गा। हेर्नुहोस्, दुईपट्टि बाटो छ, पछि गएर कमर्सियल पनि बनाउन सक्नुहुन्छ, तपाईँले उत्तरपट्टि सटरहरू हाल्न सक्नुहुन्छ। बरगाछी टोलमा भएको डिबिएम स्कुलबाट लगभग 1 किलोमिटर मात्रै छ डिस्टेन्स। 5 देखि 10 मिनटमा हिँड्दै बजार, रङ्गशाला, ओसेन पार्क, स्कुल, कलेजहरू पुग्न सक्नुहुन्छ। सबैतिरको सेन्टरमा छ यो जग्गा, एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। वरिपरि घरहरू, राम्रो राम्रो घरहरू छ, तपाईँले यसरी नै घर बनाएर बस्न सक्नुहुन्छ। पार्किङ, गार्डनहरू राखेर कम्पाउन्ड वाल गरेर ठुलो घर बनाउन सक्नुहुन्छ। लगभग 6.5 आना जग्गा हुन्छ। हेर्नुहोस्, देख्नुभयो, सबै घरहरू राम्रो राम्रो घरहरू बनेको छ। तपाईँले राम्रो घर बनाएर कमर्सियल हिसाबले पनि यो घर लिन सक्नुहुन्छ, रेसिडेन्सियल हिसाबले पनि यो घर लिन सक्नुहुन्छ। कमर्सियल गर्नु भने त अगाडि सटर हाल्न सक्नुहुन्छ। यो ठुलो बाटो बन्दैछ, 40 फिटको बाटो। यो डिबिएम स्कुलबाट मिलन चोक हुँदै यो इटहरी आँखा अस्पताल महेन्द्र राजमार्ग टच हुन्छ यो बाटो। हेर्नुहोस्, राम्रो ठाउँमा छ। तपाईँले इटहरीमा इटहरी 10 पर्छ यो जग्गा, इटहरी 10 बरगाछी टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। म तपाईँलाई अब इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन दिनेछु। हेर्नुहोस्, यो इटहरी चोक हो। तपाईँ इटहरी मिलन चोकपट्टि पनि जान सक्नुहुन्छ। त्यो बाटो अहिले बन्दैछ, त्यसैले म यो लामो बाटो देखाइदिइरहेको छु। यो बाटो पनि जान सकिन्छ। चोकबाट दक्षिणतर्फ देखाइरहेको छु। हेर्नुहोस्, इटहरी चोक, नेपालको कुनै पनि ठाउँमा इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट विराटनगर लाइन, त विराटनगरतर्फ दक्षिणतर्फ लगभग 500 मिटर आएपछि साथी पेट्रोल देख्नुहुन्छ। यता रङ्गशाला पनि छ पूर्वपट्टि र सुषमा इन्जिनियरिङ कलेज कटेपछि साथी पेट्रोल आउँछ। यता ओसेन पार्क हुँदै जानुपर्ने हुन्छ। हेर्नुहोस्, अगाडि चार्जिङ स्टेसन छ, यो रोयल रिसोर्ट हो। यो अगाडिदेखिको नमुना कलेज, नमुना कलेजबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो टावर चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट नमुना कलेजको नजिकैबाट यहाँबाट पूर्वतर्फ यो टावर चोकबाट हामी पूर्वतर्फ ओसेन पार्क, यता उत्तरपट्टि ओसेन पार्क छ र सिधै बाटो यो वडा कार्यालय जान्छ, इटहरी 10 नम्बरको वडा कार्यालय जान्छ। यो बाटो नगएर हामी यता ओसेन पार्कपट्टिबाट यो बरगाछी टोल जाने बाटो हो। यो बाटो लगभग 700 मिटर आउनु तपाईँले यहाँ थारू चोक देख्नुहुन्छ, मनमोहन स्कुल कटेपछि। भनेपछि थारू चोकबाट अब हामी थोरै पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट पूर्वतर्फ गएपछि लगभग 200 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने तपाईँ उता दक्षिणको बाटो देख्नुहुन्छ। दक्षिणपट्टि वडा कार्यालय जान्छ, 10 नम्बरको वडा कार्यालय। हामी उत्तरपट्टि जानुपर्ने हुन्छ। यहाँबाट फेरि लगभग 200 मिटर गएपछि फेरि अर्को बाटो भेट्नुहुन्छ, मनमोहन स्कुलबाट आएको बाटो। म तपाईँलाई जग्गासम्म गएर देखाइदिनेछु, कहीँ एडिट नगरिकन तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, यहाँ थोरै अगाडिबाट पूर्व पश्चिमको बाटो छ, यो मनमोहन स्कुलबाट आएको बाटो हो। पूर्व पश्चिमको बाटो पूर्वतर्फ गएपछि यो देखिएको जग्गा हेर्नुहोस्, लगभग 1.5 किलोमिटर पर्छ हाइवेबाट। र तपाईँ इटहरी डिबिएम स्कुलबाट आउँदाखेरि चाहिँ 1 किलोमिटर मात्रै छ। जग्गा धनीले भनेको छ, सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। इटहरी 10 बरगाछी टोल भनेर पनि आउन सक्नुहुन्छ।
जग्गा धनीले यो जग्गालाई चलेको रेटभन्दा धेरै सस्तो भन्नुभएको छ। 3,25,000 रुपियाँ धुरले तोक्नु भएको छ। 12.5 धुर जग्गा छ, 40,62,000 रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, नेपालको फोन नम्बर पनि दिएको छु, विदेशको वाट्सएप नम्बर पनि दिएको छु। नेपालमा फोन हुन्छ नेपालको फोन नम्बर कल गर्नु होला, विदेशमा हुन्छ विदेशको वाट्सएप नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यहाँदेखि सब लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.